त्यस्तै शिक्षा विधेयकको सम्बन्धमा पनि अलिकति छलफल भयो। त्यसमा शिक्षा विधेयकलाई चाँडो अब टुङ्ग्याउनुपर्छ र टुङ्ग्याउँदाखेरि अब यहाँ सार्वजनिक स्कुलहरू पनि छन्, त्यो त रहने नै भयो।
हो,
संस्थागत स्कुलहरू जो चाहिँ त्यसमा चाहिँ आबद्ध हुन चाहन्छन् त्यो पनि रहोस्। सँगसँगै निजी स्कुलहरू पनि जुन छन् त्यो पनि कायम हुनुपर्छ र जो फ्युचरमा भविष्यमा पनि निजी स्कुल स्थापना गर्न चाहन्छन् त्यो पनि कायम हुनुपर्छ भन्ने पनि हाम्रो भनाइ छ।
शिक्षाको
किनकि अब निजी क्षेत्रलाई भविष्यमा निजी स्कुल भविष्यमा नराख्ने कुरा गर्ने हो भने अहिले त कलेजको विदेशी थालेका छन्, अब स्कुलको पनि विदेशी थाल्छन्, अब त्यो अवस्था चाहिँ आउन दिनु हुँदैन। त्यसकारण सार्वजनिक स्कुल, सामुदायिक संस्थागत स्कुल र निजी स्कुल
अनि निशुल्क र सहज शिक्षाका प्रति चाहिँ तपाईँहरूको चिन्ता छ छैन?
एकदम छ। त्यसमा तर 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 निजी स्कुलहरूले पनि जस्तो शिक्षकहरूको चाहिँ सेवा सुविधाका विषयमा पनि विधेयकले एउटा स्पष्ट बोल्नुपर्छ।
व्यवसायीहरूले चाहिँ शिक्षामा।
त्यसमा चाहिँ अत्याधिक नाफामुखी नहुनेतर्फ पनि त्यसलाई सुनिश्चितता गर्ने।